हेर्नु पनि माया लाग्दछ, तर यस्तो भिडियो बनाउनु चाहिँ मजा लाग्दो रहेछ। यस्तो चरा भएको चाहिँ राम्रो हुन्छ।
पानी गुटुगुटु आउँदाखेरि यस्तो जामेको हो बाटो हो।
कसरी करा ढले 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 ए म त ढले ढले ढले।
दामी छ रहेछ।
Hello everyone, welcome back to my channel. If you are new to my vlog, my name is Sunita Ghalley. I hope you guys are doing well, and to the new viewers, a very warm welcome to my channel. So today we are here in Gedu. हामी यहाँनिर आज चाहिँ आलु रोप्नुको लागि, though we are late, but हाम्रोमा सिड भएकोले गर्दा चाहिँ we will try, अनि अहिले लगाइरहेको छु। So we will see later on आउँछ कि आउँदैन। हाम्रोमा सिड यतिकै राख्यो भने त it will be a waste because we paid money, and हामीले तल हाम्रो घरको बारीतिर त सबै रोपिसक्यो एन्ड सम आउनु पनि थालिसक्यो। त्यसले गर्दा चाहिँ हामी यहाँ लेट भएको छ, but we will try. So आजको दिन चाहिँ we will start from here.
Okay.
यो चाहिँ हो हाम्रो small portion of garden which is given to us by हाम्रो यहाँ गेदुको दिदी दादाहरूले। हामीले यहाँ पहिल्यैदेखि नै बेसी नै हामीले यहाँनिर आलु र इस्कुस चाहिँ लगाएको थियो। सो this year पनि हामी त्यही सेम लाउने छु। हामी लेट भइसकिसकेको छ। अनि यहाँनिर चाहिँ बेबोले म इन्ट्रो गरिरहँदा नै उसले यहाँ सबै भेला पारिसकेको छ। So we will burn this now and let me show you where Bebo is. मैले चाहिँ अहिलेसम्म केही काम गरेको छैन, इन्ट्रो र यहाँ भ्लग स्टार्ट मात्रै गरिरहेको छु। एन्ड बेबोले as you can see here सबै भेला पारिसकिसक्यो आगो लाउनुको लागि। आगो लगायो भने चाहिँ मल राम्रो आउँछ अरे, त्यसको लागि चाहिँ। एन्ड ऊ चाहिँ कहाँ छ भनेर म यहाँ तपाईँहरूलाई देखाउने छु। ऊ चाहिँ यहाँ बिचरा काम गरिरहेछ। हेलो my husband, कस्तो ड्याम लेस हो अन्त। सो यहाँ उसले चाहिँ यहाँ काम गरिरहेछ सबै सबै यो झारहरू सबै झारेर आउँछ यहाँ आगो लगाएर, then we will start. कस्तो लाग्दो रहेछ?
काम गर्दा मजा आउनुपर्छ।
मजा आउँदा त काम गर्छन्, मजा आएन भने त कसरी काम गर्छ होइन नि त?
त्यो त
तपाईँको त्यो भुँडी अलिक सानो हुन्छ, गर्नु गर्नु। तिनीहरू चाहिँ सबै किन यो गरेको?
के गर्छ,
किन
सफा गर्नु पर्छ अन्त।
यो घाँस हुँदैन नि त? हेर हेर घाँस हुँदैन, यो पनि डराउने हो नि त।
होइन होइन, पानी मात्रै राखेको।
बिचरा मेरो बुढा चाहिँ यहाँनिर एक्लै काम गरिरहेछ। हेर्नु पनि माया लाग्दछ, तर यस्तो भिडियो बनाउनु चाहिँ मजा लाग्दो रहेछ, हेल्प गर्नु छैन। तर होइन नि त, उसले गरिसकेपछि अहिले एकछिनमा ऊ थाक्यो भने चाहिँ म पनि गर्छु नि त। उसले चाहिँ त्यहाँ अलिकति उसको तपाईँको उसको त्यो भुँडी अलिक घटाउनु पर्छ नि त। अब चाहिँ यहाँनिर उसले सबै यहाँ भेला पारिसक्यो। So I will light the fire. कसरी यसो डाइरेक्ट छोडिदिनु?
मुनिबाट लाउनु न, मुनिबाट कहाँ हुन्छ हौ त्यस्तो।
आगै देख्दिनँ रहेछ म त। सक्न आँटे भयो नि।
Bye bye.
यो आगो बाल्यो भने चाहिँ के हुन्छ अरे यसलाई?
के हुन्छ नि त, त्यहाँको सबै डढ्छ नि त।
मल राम्रो आउँछ नि होइन नि त?
दाना
भयो त।
त्यहाँको दाना दुनाहरू गर्छ।
यो नि लाउने?
अँ, भाँचेर लाउनु।
यहाँनिर चाहिँ हामी आगो लाउँदैछौँ। अब यो चाहिँ सबै ड्राई जङ्गल्सहरू हो। के छुट्यायो? के को जरा? इस्कुस कुन यो चाहिँ तर आउँछ होला नि होइन नि त? मारे अब दिदीले तपाईँलाई। उसले चाहिँ यहाँनिर इस्कुसको जरै छुट्याइदिएछ। अनि यहाँनिर चाहिँ you will see a lot of Sisno also, which is good for health. सिस्नो भन्ने चाहिँ के हो थाहा भएन भने चाहिँ let me show you guys. यहाँनिर चाहिँ we will find a lot. यो चाहिँ एउटा हेल्थ बेनिफिट अरे, अन्त यो चाहिँ पकाएर खायो भने चाहिँ निकै बिमारीहरू पनि जातिन्छ अरे। So let me show you what सिस्नो is. यसलाई भन्छ सिस्नो चाहिँ। सो you can C कस्तो खालके हुन्छ है। एन्ड you can C उनीहरूको यहाँ काँडा पनि छ। सो यो सिस्नो चाहिँ छोयो भने चाहिँ पोल्छ। सो यो चाहिँ छुनु हुँदैन। यहाँनिर you see a lot of thorns. So यसले चाहिँ हामीले छुयो भने जाम्छ। अलिक जोगाएर अलग्गै टिपेर, see with the use of scissor हामीले यो टिपेर पकाएर खायो भने चाहिँ हेल्थ बेनिफिट्स हो यो, निकै छ अरे। एन्ड यहाँनिर अहिले चाहिँ पुरा मासेको छ, बेबोले काटेको छ पुरा। बट यहाँनिर जङ्गलमा you find anywhere here. So हामी चाहिँ अहिले यहाँनिर you can see at my back, हामी यहाँनिर जङ्गलहरू डराउँदैछु। एन्ड हामी अब यहाँनिर खन्नु स्टार्ट गर्ने हो। यहाँ छ एक बोरा अफ अब यो त ठुल्ठुलो रहेछ नि। यहाँ छ, so you can see here. यसो जरा भएको चाहिँ राम्रो हुन्छ। के लिएर आएको अरे?
फर्सी रोप्नु।
खै देखाउनु त फर्सी बिउ। यो बारी चाहिँ उनीहरूको है, उनीहरूले हामीलाई सानो दिएको छ। तपाईँहरू चाहिँ किन नरोप्ने भनेको अन्त आलु?
ढिलो भयो।
त्यही त सबैले ढिलो हुन्छ। फर्सी अब थोरै ठुलो छैन त दाना, गुलियो छ।
अमिठो खालको।
त्यही त अन्त सबैले ढिलो भयो भन्छ, अन्त रोप्यो भने आउँछ के?
उदेस हुन्छ त्यही चाहिँ।
फर्सी रोप्न आएको अरे फर्सीमा।
फर्सी रोप्न आएकै म चाहिँ।
गुलियो छ, गुलियो छ भने त दामी हुन्छ नि।
यो मिठो मिठो मैले कम्ती बेचिनँ त पो यो फर्सी उठेको
गएको अब तपाईँ फर्सी रोप्नु, हामीलाई पनि अलिकति दिनु नि त, राम्रो छ अनि ल। ए यहाँ एउटा कस्तो सेल्फिस हौ, नदेखाइकन यहाँ रोप्नु पनि थालिसकेछ। ओ यसरी रोप्छ अन्त बाहिरै छ त दाना त सबै। गाइस तपाईँहरूले देखेको छ यसरी काहीँ न काहीँ फर्सीहरू रोपेको? मैले त कहिले पनि देखेको छ, आज फर्स्ट टाइम है। हो यसरी रोप्छ अन्त
के भयो?
के भयो?
यो खन्नु भनेको छिटो खनेर झारहरू झिलार्नु,
के हो जिलाउनु भने चाहिँ
टिपेर फ्याँक्नु।
तपाईँ चाहिँ के गर्ने? अब चाहिँ म यहाँनिर खन्नु स्टार्ट गर्छु। यहाँदेखि लिएर उतासम्म खन्नुपर्ने छ। सो आज सक्छ के? ढिलो हुँदैन तपाईँ ड्युटी?
छिटो खन्नु न, माथिबाट खन्नु है, उँधो
कस्तो यस्तो होइन,
यताबाट खन्नु, उता खन्नु, सबै उँधो जानु तपाईँले थाहा छैन।
कस्तो गरेर खन्नु भनेको?
यताबाट साक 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 खन्दै जानु नि।
यस्तो गरेर जानु?
त्यो झारहरू टिप्नु नि।
कस्तो झार भनेको यस्तो?
अँ झार भनेको पनि थाहा छैन? जङ्गल जङ्गल
धन्न यो के भएर माटो कमुलो रहेछ त।
अस्ति खनेको नि त, के को कमुलो अस्ति खनेको।
यो चाहिँ के हो, जङ्गल हो?
टोकटोकेर यसो गरेर फ्याँक्नु नि,
मलाई यो धुवाले रिस उठाउँदैछ है।
अलिक पर फ्याँक्नु। त्यो त्यहीँ फ्याँक्यो भने त झरिहाल्छ नि त फेरि।
थाके
खन्नु खन्नु फटाफट, के गर्नु थाक्छ। उँधो नखन्नु, उँधो नखन्नु, सबै बगेर जान्छ उँधो। त्यो डिल राख्नु त्यहाँ साइडमा,
कसम गर्नु भनेको
त्यो साइडमा डिल राख्नु न।
कसरी राख्छ तिमीले?
उँधो नखन्नु न, माथि माथि मात्रै खन्नु। त्यति उँधो उँधो नखन्नु, त्यति मात्रै खन्नु। त्यस्तोहरू पर्दैन जिलाउनु। हरियो छ भने मात्रै जिलाउनु न, ग्रिन छ भने मात्रै बुझेन भने बुझ्यो? हरियो।
भात खाएको पनि सबै। म चाहिँ थाकेर एकछिन रेस्ट गरेको, किनकि मैले निकै खनिसकेँ। Let me show you how much मैले खन्यो। सो यहाँदेखि लिएर all the way till here मैले खने। अनि अब चाहिँ उसको टर्न हो। मजाले खन्नु है त्यहाँ, राम्ररी खनेन नि भरे खान पाउँदैन है, बुझ्यो? लन्च पाउँदैन, लन्च खाएको जति काम पनि गर्नुपर्छ, बुझ्यो? त्यहाँ बेसी काम उयो ठग्ने होइन नि। यहाँ कस्तो दामी देखेको, खन्दा त दामी देख्दो रहेछ तपाईँलाई त।
होला होला, तपाईँ त खन्नु जान्दैन।
अँ खन्नु नजानेर त नि यति खनेको मैले, तँभन्दा बेसी त मैले खनेको छ। अब त्यो तातो लगायो भरे कसरी रोप्ने आलु। पहिला त यो ठाउँमा निकै आएको थियो आलु। Let's see this time आउँछ कि आउँदैन। यो चाहिँ मलाई पुरा डाउट लागिरहेको छ because everyone is saying that हामी लेट भयो भनेर। अहिले अप्रेल हो अनि यहाँनिर चाहिँ हामीले तल त मार्चमै रोपेको थियो। So let's see, let's hope आउँछ होला आउनु त। अब हम घर पे जाएगा पानी लेने के लिए because मेरे पति को तिर्खा लग गया है, इसलिए हम जा रहे हैं घर में। अनि यहाँनिर this time त I have seen a lot सागको बिउ यहाँ पनि रहेछ। You can see here, यो फुल फुलिरहेको देखिन्छ। अब यहाँनिर सबै बिउ हुन्छ अनि यहाँनिर गार्लिकको पनि रहेछ। सो म चाहिँ यहाँ घरमा पानी ल्याउनु जाँदैछु अब। अल्छे अल्छे के हो यस्तो सुतिरहेको? अल्छे हो यो त कस्तो छ, टोक्नु आउँछ पुरा मान्छेहरू, नयाँ मान्छेहरू चिनेको छैन नि। एउटा त्यहाँ वाइफाईले हल्लेको पनि छैन, रोपिसक्यो।
सके।
हो त्यहाँ के साह्रो आरामले सुतेको। ओइ ओइ अल्छे छैन, पानी ल्याउन आएको। हात दे हात दे हात दे।
जाँड्थेन अरे,
जाँड खाने कुन त सोधिनै जाँड त, किन जाँड खानु मजा आउँछ?
यस्तोमा त खानुपर्छ
कस्तो हुन्छ खाँदा भन्नु न।
जाँड नि शीतल, एकदम शीतल हुन्छ जाँड खानु। शीतल
अहिले त अन्त हावाले शीतल बनाइदिइरहेछ त, फेरि जाँडको जाँड पनि चाहिन्छ।
जाँड खानु चाहिँ यति बेला हो नि त।
अब चाहिँ उसले पानी पनि खाइसक्यो। सो अब मेरो टर्न हो फेरि फर्केर यहाँनिर खन्नुमा। सो म अब खन्नु जान्छु।
ग्लोभ्सहरू चाहिँ एउटै ल्याएन नि,
तपाईँले भन्यो मलाई।
मैले भन्दा मात्रै ल्याउनु पर्ने हो। त्यो नफ्याँक्नु न त्यो पत्ताहरू चाहिँ, त्यो कुहिरो त्यहाँ ड्राई हुन्छ।
अन्त यहाँनिर त्यो डह्रो छ भनेको, यहाँ पनि खन्नु।
खन्नु भनेको होइन मैले, पत्ता नफ्याँक्नु भनेको। त्यहाँ आलु हो त्यो गोड्नु है।
आलुहरू छ नि यो, कसरी गोड्नु?
साइड साइडमा अलिअलि कसो कसो पार्नु न।
निस्केन म थाहा छैन भनेर।
नचलाउनु नचलाउनु, अब नचलाउनु।
आलु
के भएको छ आलु?
कसरी रोप्नु? ल आलु रोप्नु। सो now हामीले चाहिँ यहाँ हामी दुईजनाले यो बारी सबै खनिसक्यो। फर्स्टमा चाहिँ अघि तपाईँले देखिहाल्यो द्याट हामीले यहाँ फायर गरेको, राइट? सो फायर चाहिँ हामीले किन गर्यो भन्दा फर्स्ट हामी यहाँ जङ्गल सबै भेला पारेर अहिले सबै यो ड्राई घाँसहरू सबै ड्राई भएकोहरू चाहिँ हामीले यहाँ जङ्गल ड्राई भएको चाहिँ हामीले यहाँ आगो बाल्यो। त्यो गऱ्यो हामीले फर्स्ट स्टेप। एन्ड एउटाले त्यहाँ मलाई बोल्नु पनि दिँदैन। एन्ड सेकेन्ड स्टेप चाहिँ हामी यो सबै खनिसक्यो। अब we are on a third step. So third स्टेपमा चाहिँ हामी के गर्छ त्यो सबै देखाउनेछु तपाईँहरूलाई। अब यो डढेको जति सबै उसले पुर्दैछ। अनि यहाँ यो डढेकोदेखि चाहिँ एकदम राम्रो मल निस्किन्छ। थर्ड स्टेपमा चाहिँ हामी रोप्ने होइन। सो म तपाईँहरूलाई देखाउँछु कि कसरी यहाँनिर रोप्छ एन्ड कति डिस्टेन्स पनि राख्नुपर्छ भनेर त्यो म देखाउँछु। किनकि डिस्टेन्स राखेन भने चाहिँ के हुँदो रहेछ भने पछाडि आलु रोपिसकेपछि आलुको त्यो प्लान्ट आउँछ नि त है, त्यो आउँदाखेरि चाहिँ अन्त त्यो प्लान्ट सँगसँगै जङ्गल पनि आउँछ। अन्त हामी गोड्नुपर्छ। त्यो गोड्नु चाहिँ एकदम एकदम डिफिकल्ट हुँदो रहेछ, त्यो सबै सँगै आउँदा कन्जस्टेड हुँदो रहेछ। त्यसले गर्दा चाहिँ अलिकति डिस्टेन्स राख्यो भने चाहिँ हामीलाई पछाडि गोड्नु पनि सजिलो, प्लस पछाडि आलु आउँदा पनि त्यो राम्ररी आउँछ, धेरै पनि आउँछ। हामीले फर्स्टमा रोप्दा त निकै क्लोज नै राखेको थियो, त्यसले गर्दा पछाडि त्यो प्लान्ट हुँदा त हामीलाई साह्रो पर्दो रहेछ गोड्नुको लागि। मैले त गोडिनँ, गोड्ने मान्छे त यहाँनिर हो। उसले भनेको साह्रो साह्रो पर्दो रहेछ अरे, त्यसले गर्दा आज चाहिँ हामी अलिक डिस्टेन्स राखेर रोप्नेछु। सो सरजी, तपाईँले भन्नु पर्यो कि यो के गर्नुभएको तपाईँले?
यो चाहिँ पानी गुटुङ आउँदाखेरि यस्तोरै जानेको हो बाटो हो।
अब कतादेखि चाहिँ स्टार्ट गर्छ रोप्नुको लागि?
यहाँ
लु आज चाहिँ हामी यहाँ रोप्नु स्टार्ट गर्ने हो। एन्ड तपाईँले देखाउनु पनि पर्यो कि कति कति डिस्टेन्स राख्नुपर्छ भनेर। ओके, कतिको स्पेस राखेको हो यतिको?
3 चाहिँ
यसलाई चाहिँ अब माटोले पुर्नुपर्छ। यस्तो हुनुपर्छ है गाइस, लाइनमा यहाँ यतिको डिस्टेन्स राख्नुपर्छ, बेसी क्लोज पनि होइन। यसरी, अनि त्यसको माथि यहाँ यसरी सो रोपेर चाहिँ यस्तो हुन्छ, ठक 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 गर्दै यता पनि आउँछ, ठक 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 गर्दै। बिउ चाहिँ फेरि आलु जस्तो पाए त्यस्तै हुँदैन नि, यो यस्तो चाहिन्छ रुट्स यस्तो निस्किसकेको हुनुपर्छ। यस्तो छ भने चाहिँ राम्रो हुन्छ। यहाँ बुढो बाजेले रोप्दैछ अब बसी बसी, उठी उठी रोप्नु होइन, बसी बसी। ए उसले चाहिँ खालि के गर्दै क्यामेरा स्टार्ट भयो फेसन बिगार गयो। के गरेको छ अरे तपाईँले?
खास गरी चाहिँ नि त्यो खनेर रोप्नु पर्ने, तर चाहिँ नयाँ स्टाइलमा रोपिदिएको आलु।
किन नयाँ स्टाइलमा आउँछ भनेर? नयाँ आलु आउँदा नयाँ स्टाइलमा आउँछ भनेर। एन्ड तपाईँहरूले के गर्नु सक्छ भने चाहिँ यो आलु रोप्दा आलु सँगसँगै मल पनि लाउनु सक्छ। मलसँगै लगायो भने राम्रो हुन्छ। हाम्रो तलको रोपेको चाहिँ मलसँगै लगाएको चाहिँ स्टार्टमै।
1 hour later.
अब चाहिँ हाम्रो यहाँनिर रेस्ट गर्ने टाइम हो। अनि रेस्टमा चाहिँ दिदीले ल्याएको छ यहाँनिर जाँड।
खाए
जाँड खाने, अब जाँड खानु त
म त खाँदैन,
किन नखाने हो, खान न।
म त खाँदैन कहिले पनि।
छि त्यो माटोको हातले छि कसरी छ करा
कस्तो
दामी छ रहेछ।
मान्छेहरू म जहाँ
मान्छे हेरेर भन्नु अरे। यस्तो चर्को घाममा चिसो जाँड
मान्छेमा हिँड्दै यस्तो पर्छ त्यसो तल
मन परेको थियो मलाई।
दामी रहेछ।
बोडी दाल चाहिँ यस्तै हर्छ होइन,
बाबा बाबा भयो।
कुखुराको पो टेन्सन लाग्यो
बाटो भनेको मैले बोका जति सेतो
सेतो कुरा।
उँधोबाट आउँदैन कि यस्तो यो ठुटा तल उठेको यस्तो बारेर यति ल्याउ त,
होइन यो नै बार्ने
यति यति बाऱ्यो भने यस्तो बारेर ठक्कै उँधोबाट आउँदैन नि कुखुरा।
यहाँ छ नि।
यस्तो यस्तो लानु जति बोका जति छ मैले भनेँ तिमीलाई।
ए ल
ऊ एक्लै आएर रोप्नु बार्छ होला।
भात खाँदैन? भात खाउनु पर्ने। म त भात खाने बेला भयो,
भोक लाग्यो।
खाने भयो लाग्यो।
म त खाँदैन, म त यो भइहाल्यो। अब यो एकदम प्योर भात भइहाल्यो। हो भाइ, औ कृष्ण भाइ,
डरले भएर डरले बिहान सोकेको हो हौ।
कृष्ण भाइ के त्यो भेडामा त स्याहार्ने, अर्को स्याहार्ने ल्याउ न। यसपालि चाहिँ नयाँ दिएको भन्दैछ दिदी। आलु रोपाइ नयाँ हो, त्यो मान्छे नयाँ हो, ड्याङ पनि नयाँ।
सबै नयाँ बाप कहाँ फल्छ यसपालि।
बडै आलु आलु भएछ नि नयाँले।
तर साह्रो हङ्सिन्छ यहाँ बोट यत्रो हुन्छ,
के आउँछ चाहिँ
त्यही भएर त मन नलागेको।
यति आउँछ बोट। अन्त मुसाले खाएर भित्र यो चाहिँ भदौतिर फलेको थियो क्या। चैत वैशाख जेठ असार साउन भदौ
पानी
त्यतिखेर खन्ने।
अर्को साल बिउ मात्रै भएन भने त।
अर्को साल चाहिँ धेरै राख्नुपर्ने रहेछ बिउ, डिस्टर्ब कति साह्रो पऱ्यो।
त्यो बोट मैले क्या त्यत्रो लगेको थिएँ नि तल, यो राखेको थिएँ नि त बिउ, त्यो कस्तो मजाले आएको छ तल, यत्रो यत्रो बोट भएको छ भन्छ ठुलो बोट।
गोरे पनि
त्यही त राख्नुपर्छ यसपालि आलु अनि।
ठिक गरेको
के हो यस्तो,
छाडे यस्तो है।
म मात्रै
के हो यस्तो? अनि म देख्नु पनि देखेन त, बेसी खाएर छाडेको
कता सल्लाह फुर्के निकाल्यो
फलेको
हो।
अँ त हेर यहाँ कता फुर्के यहाँ
लु
रङ्ग नै नभएको निकाल।
यहाँ आलु रोपेपछि चाहिँ ठुलो हुँदाखेरि चाहिँ यसरी आउँछ। This is
यहाँ कता फलेको थियो यहाँ।
कहाँदेखिको यहाँ निकालेको?
एउटा चाहिँ यतो भएर एउटा चाहिँ यतो
अस्ति हो त्यत्रो भइरहेको थियो मेरो त जोडेको कि
ठिकै म गोड्नुपर्छ नि। एउटा चाहिँ यत्रो जान्छु
एउटा चाहिँ भर्खर स्टार्ट सानो हुँदो रहेछ।
अपरेसन गर्छ अरे दिदीले सब।
अन्त फलेको चाहिँ यहाँ।
योपालि चाहिँ अहिले लगाउँदाखेरि फल्यो भने तपाईँहरू पनि रोप्ने नेक्स्ट इयर। यसपालि चाहिँ किन नरोपेको अनि?
त्यो त आलु बिउ थिएन हो। आफू ढुक्कै शनिबार आइतबार ढुक्कै ड्युटी छुट्टी माग्यो, खालि बर्थडे खाएर कता कता हिँडेर गएर समय बितेको। यसैले उसै काम छैन, उसले आलु रोपेन। यो चाहिँ खनेको रोप्छु भन्छ, रोप रोप भन्ने।
अन्त यो अन्त ल्याएको होइन नि त, रोपेको भए।
आ चैत लागि ल्याएर म रिस उठेर नरोपेको, रोप आफै हो। आमालाई यतिखेर बिउ माग्छ
के भन्छ के
अन्त हामी दादा र मैले माथि थिम्पूमा हेर्दा त राम्रो पाएको भए पो त, दाम थोरै होइन।
100 रुपियाँ केजी अरे त्यो कसले आलु फल्छ
त्यही पनि यस्तो टुसा निस्किएको पनि थिएन, आलु थियो।
अन्त पैसा 100 रुपियाँको आलु रोपेर छेसी लगाएर हेर्दा नि देख्ने हुन्छ।
अन्त
होइन यसो मुन्टो निस्किएको रहेछ र मात्रै अलिक रहर लागेको
पुरा टुसाएर नि। एकखेप ऊ तल बस्दाखेरि घरमा छुट्टी भएर भात खान आएको म के खानु रहेछ ल। आलुको मुन्टो सब्जी पकाएको उसले।
आलुको मुन्टो कस्तो
यस्तो यो
हुन्छ नि त खानु
हुन्छ कनाए म त ठस्सै खाएन म त गलेर आएको भोक लागेको बेला कि आलुको मुन्टो सब्जी पकायो यस्तो यो कलिलो 20 रुपियाँ पकायो नि त्यो फेरि अँ नि गनाएर ठस्सै खाउँ भने गनाएर
रिस उठेन अन्त रिस उठ्ने हुँदै
भयो। म भाइ खान्छ होला, कहाँ जाने भयो?
घरमा नि अब जलाउने यो वाइफाई ल्याएर म साह्रो भुलिएको
ए घाँस उब्रिनु भएन दिदी गयो उता हेर्दा गयो
गएन गएर आयो उनीहरू ल्यायो।
वाइफाईले निस्कियो भयो त।
अब चाहिँ काम गर्ने झन् हेऱ्यो झन् हेर्नुहुन्छ झन् हेऱ्यो भयो सक्यो मैले घरमा त साँची नि पाएर माथि करायो नि त्यही हो।
दादाले मार्ला नि, मेरै रास चल्छ भन्दै।
अँ यो गुल्फेको कम्ती फलेन यो गुल्फेको यो के चुर्यौँ के भन्छ के अरे
के चिङ्गम
चिङ्गम
पाकेपछि खान्छौ के अरे
चिङ्गम जस्तै हुन्छ अरे उयो।
कुन चाहिँ चिङ्गम? यो डोलो डोलो यो पाकेपछि चाहिँ कसरी खानु?
त्यो दाना फ्याँक्दो रहेछ खाँदा रहेछ कालो दाना
त्यो चाहिँ चपाइ बस्नु।
अँ
अन्त रस पनि आउँछ के?
गुलियो हुन्छ भने त्यो उसमा सुमा हिँड्ने साह्रो खान्छ
अन्त कस्तो लडामा फलेछ त नि।
खान्छ।
हेर्नु न, यसलाई चाहिँ भन्छ अरे chewing gum, local chewing gum. So finally this is the end. अन्त हामीले यहाँ एन्डसम्म नै रोपिसक्यो एन्ड हामीले यो सबै सक्यो रोपेर। अनि हामीले यहाँ टु डिफ्रेन्ट टाइप्स गरेर रोपेको छ। वान is this, यहाँ डाइरेक्ट माटो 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 मात्रै देखिरहेछ नि। एन्ड वान चाहिँ हामीले यहाँ बेड बनाएको छ। You can see here 1 2 3 तक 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 गरेर गएको छ नि त। हावा चल्दैछ कस्तो मजाले, हावा चल्यो हावा। धन आज दिन सिधै शीतल छ, शीतल। जाँडले त साह्रै शीतल बनाएको जस्तो भयो त। टिकटेल बजारलाई नै सम्झनामा आउँछ हजार। कान्छा तिमी के साह्रो खनेको, के साह्रो खनेको, सिस्नो भेट्यो लै लै घरमा जुम भन्दा मान्दैन, गोठन जिल्ला झिक्टेल बजार।
हाउडे कुरा नआउँदैन।
दाजु तिमीले मोहनी लगायो, मोहनी लगायो। Thank you बहिनी
मान्छे यहाँ थाकेर कस्तो भइरहेको छ।
भयो। तपाईँ काम गर्नु न त, म तपाईँलाई एन्टरटेनमेन्ट दिने, एन्टरटेनमेन्ट। खै म त गीत गाउनु नानीको
त्यस्तो गीत आउँदैन हौ।
कस्तो आउँछ लु,
मोडर्नाइज भयो कि
कस्तो गीत आउँछ लु?
अहिले गीत गायो भने, अहिले गीत गायो भने गर्ने आउँछ।
म त जाडले, म त ढले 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 भयो त, अल्छी लाग्यो त। बिपनालको झन् ढले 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 ढले, उसको फेभरेट हो फेभरेट। म त ढले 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 यसो ढले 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 ए म त ढले ढले ढले।
गिन्टङ कहाँ बज्यो
सिस्नोले भेट्यो।
माया गिन्टङ मादल कहाँ बज्यो झरे गाउँमा।
सो अब म चाहिँ एकछिन दोकान गएको, यहाँ मसँग चिन्छ साथी पप्पी, आइज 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 जो दोकान जो आइज। यहाँ गेदुमा आएर चाहिँ नदेख्ने केही पनि छैन। You will see hen, dog, cow, sheep, everything here. आइज जो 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 बाटो कहाँ देखा मलाई। यहाँदेखि मलाई अल्छी लाग्छ जानु चाहिँ, किनकि अब अहिले जाँदा त ठिकै छ, तलै तल हो, भरे आउँदा पो अल्छी लाग्छ, यो सबै उकालो आउनुपर्छ। अब म चाहिँ यहाँदेखि ओह्रालो झर्दै झर्दै दोकान जान्छु। अनि दोकानदेखि दिदी पनि दोमा खाने भन्दै थियो, सो दोमा लिएर आउँछु। अनि यो कुकुरहरूलाई बिस्किट पनि ल्याइदिन्छु, because यिनीहरूले बिस्किट खान्छ। You can C हामी ओह्रालो झर्नुपर्छ यसरी, भरे यही उकालो आउनुपर्छ। ओह्रालो झर्दा त केही पनि छैन, ओह्रालो त अब थाक्दैन नि त, गल्दैन, बट उकालो आउनु त मलाई त्यो भएर जानु मन पर्दैन। नानीहरू पठाउँ भने पनि आज नानीहरू कोही छैन, सबै स्कुल उनीहरूको स्पोर्ट के छ अरे, लाइक फुटबल यिनीहरू खेल्ने स्पोर्ट, त्यसले गर्दा गएको छ। यहाँ पपी चाहिँ म सँगसँगै यहाँ दोकानमा आइरहेछ। यहाँ खाने आइज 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 आइज। यहाँ अब ऊ चाहिँ खानुको लागि यसकै लागि पछाएर आएको नि यो मलाई, होइन पपी? अब यहाँ पनि छ, यहाँ चाहिँ माथि घरमा गएपछि ल, यता होइन ल। यहाँनिर चाहिँ लच्छेदारको कान्छो छोरा आउँछ यहाँ, यहाँ कसको हो। अब चाहिँ माथि घरमा गएर खानु आउँदै। यो तुतिलको भाइ कहाँ आएको? कहाँ गएको तुतिलको भाइ? तिमी जत्रै छ त गम्बुट पनि। कहाँ आएको तुतिलको भाइ? एकछिन एकछिन, कहाँ आएको भन त एकछिन, म मिठी दिनु है। मिठी खाँदैन ए, मिठी खाँदैन मिठी? आऊ खानु, मिठी खानु आऊ छिटो भागेर। अब यस्तो उकालो लाग्नुपर्छ। So I'll see you directly at home. ल एकछिन एकछिन ल, सँगसँगै सँगसँगै। अरे यो काले अहिले म एकछिन एकछिन, यहाँ छ यहाँ छ। लु अर्को कता गयो? अर्को अर्को फेरि एउटा छ, राखिदिन्छु ल। यो कसले खायो त्यसले ल, कसले पायो त्यसले ल। पप्पीले लग्यो। ए पप्पे तर्साइ पनि दियो।
पप्पीले धुलो खान्छ ल अहिले। पप्पीले किन छुच्ची, किन छुच्ची, थप्पर लगाइन्छ अहिले म ल। एकछिन यहाँ निकालेर दिन्छु म ल। पप्पी एउटा, पप्पी एउटा काले ल, दुईटा पप्पी दुईटा काले। ओ कान्छी, ल कान्छी खा त। ए ल गयो। ल कान्छी खा त। ए त्यो पनि गयो। कान्छीको आज किस्मत। ल कान्छी ल खाँदैन के खानु ल। ऊ पप्पीले खाइदियो। यसले खोजिरहेछ, नखाने हो। ऊ यहाँ माथि बसिरहेछ सागमाथि। यहाँ हो लाठी, यहाँ छ त यहाँ। ए खान्छ हेरौँ। खाँदैछ त, खान त। हात दे, हात दे, यो हात दिन्छ कि दिँदैन? यो हात दे। ओइ यहाँ हेर, अकाले यहाँ न, हात दिन्छ कि दिँदैन? हँ त हात दिन्छ कि दिँदैन? हँ कम्ती ठुलो। ओइ हात दिन्छ कि दिँदैन? आउँदाखेरि सानो बच्चामा ल्याएको थियो, अहिले यत्रो ठुलो आज। ऊ ओइ खानु दिएर नि, ए प्लास्टिक टोक्दै हिँड्छ अहिले। अहिले म हेर न, सबै धुलो फ्याँक्यो यो पप्पीले, धुलो फ्याँक्यो सबै।